हामी चाहिँ आफैले आफैलाई हेरेर छी बनिरहेको थियौँ।
राम्रो मान्छेको आइहाल्यो नि।
हेर्नु छी। यहाँ हेर्नु, यहाँ ग्रुप बैगिनीको मकै चुकाइकन नढाडिकन यहाँ अझ मकै पाक्दैछ।
मालै फुटेन त्यसै।
अर्को दिदीले पनि नाच्न सिकैछन्, पहिला नाच्यो भने भाग नाले हुर्रे हुनुहुन्थ्यो। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। साथीहरू, अहिले म रेडी भएर जान लागेको छु पार्लर। मैले अस्ति उद्घाटनको भिडियो हालेको थिएँ, हजुरहरूलाई धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब पनि गरिदिनु भएको छ, हेर्नु पनि भएको छ। हेरिसकेपछि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरेर जानु होला साथीहरू। अनि अहिले चाहिँ म जाँदै पार्लरमा। अनि अब घरमा भिडियो बनाउँ भने त्यस्तो केही नै हुँदैन, मम्मी म हुन्छौँ। अब धेरै फ्यामिली भएपछि अलि रमाइलो हुन्छ भिडियो बनाउन। अनि त्यति मलाई बोल्न पनि क्यामेराको अगाडि एक्लै आउँदैन नि त, अलि लाज लाग्छ। अनि त्यस्तो घरमा कोही नै हुँदैन, त्यही भएर घरको भिडियो मेरो त्यसरी आउँदैन, कहिलेकाहीँ मात्रै आउँछ। त्यही भएर अहिले चाहिँ म जाँदैछु पार्लर गाइज, म हजुरलाई वहीँ गएर भेट्छु। बाई।
साथीहरू, म चाहिँ पार्लर पुगेँ ढोका खोलेर। अनि भाइ चाहिँ मोबाइलमा बिजी, फोन गर्न बिजी रहेछ। बहिनी चाहिँ अब आफूले गरेको सामान पट्याउनमा बिजी। अनि एकछिन अगाडि चाहिँ मेकअप र कर्ली आएको रहेछ। अनि भाइले अलि अगाडि आउन सकिनस् दिदी, अनि भिडियो बनाउँथिस् त तैँले भिडियो भनेर भन्दैछ। अनि मैले मलाई के थाहा त भाइ, फोन गरेर बोलाउन सकिनथिस्, म आउँथेँ त भिडियो बनाउन भने। साथीहरू, मलाई के गर्नु, ओरिजिनल साउन्ड पनि हाल्न मन लाग्छ, डेली भिडियोहरू पनि अपलोड गर्न मन लाग्छ, तर के गर्नु, मेरो यो कर्म खोटो कि भाग्य खोटो खै, अगाडिको च्यानल डेलिट भयो, यो च्यानल पनि अब कुन दिन डेलिट हुन्छ। अस्ति त फेरि युट्युबले एक हप्ताको लागि बन्द गरिसकेको थियो, किनकि अब गाना आउँछ नि त साथीहरू, ठ्याक्कै अब हाम्रो पल्तिर पनि अर्को कपाल काट्ने छन् नि पार्लर, अनि उसले चाहिँ गाना बजाउँछ, नबजाऊ कहिलेकाहीँ भन्छु, अनि मान्दैनन् के भाइहरूले, गाना बजाइहाल्छन्। अनि सानो साउन्ड गरेर सुन्छु भन्छन्, अब उनीहरू टाँसिएको रुम हुन्छ नि त, अनि त्यो त आइहाल्छ अब साउन्ड यता कोठामा। अनि आज पनि मैले अब आवाज बन्द गरेको छु, किनभने पल्लो रुममा गाना बजाएको छ। अनि हामीले चाहिँ के के काम गरेर पनि म के भन्दा भन्दै बिचको भन्नै पार्लरमा के के गरेँ भन्न बिर्सिएँ। अनि गाना त्यति भिडियो पनि बनाउँदिनँ म पार्लरमा, गाना आउँछ त्यही भएर। अनि ओरिजिनल साउन्ड हाल्नुपर्छ, ओरिजिनल साउन्ड हालेको त्यति राम्रो पनि लाग्दैन, त्यही भएर यो चाहिँ मैले बनाएँ हजुरहरूलाई किन डेली भिडियो आउँदैन भनेर त्यसरी भन्नको लागि। अब म सुनाउँछु हजुरलाई, पछाडि सुन्नु होला कि अलिअलि गाना बजिरहेको थियो, त्यो दिन बजाएको थिएन तै पनि अलिअलि आइरहेको आवाज।
हेर न छि, हेर यहाँ, यहाँ हेर न।
राम्रा राम्रा मान्छे हो हामीहरू।
ब्युटिफुल, अलिअलि ब्युटिफुल।
So beautiful.
By guys, खाउँ अब हामी। भनी दाजु भेट्छु।
नहाल्नु है यो काट्नु।
मैले काट्ने अरे यिनको भिडियो, मैले काट्नलाई बनाएँ र भिडियो। मेरी आमा हात हेर न।
फेरि त्यहाँ कमेन्ट खतरा खतरा।
भाइ पनि थियो तर उसको काम परेर बाहिर गएको थियो, उसलाई चाहिँ अलि आउन ढिलो भयो। अनि ऊ ठ्याक्कै पल्लो रुम देखाएँ हजुरलाई, त्यो पल्लो रुममा भाइहरूको कपाल काट्ने, अनि कपाल काट अनि बिचबिचमा के के कामहरू भएको थियो मैले त्यो क्लिपहरू लगिनँ। म चाहिँ त्यो दिन छिटै घरमा आइहालेँ। अनि यहाँ घरको पनि थोरै क्लिप लग्दैछु। यहाँ हाम्रो आइमाई हाम्रो भैकिनी पार्टी बसेर यहाँ मकै खाँदैछ। यो पहिला अब उसिनेर राखेको, पछि चाहिँ हामीले ग्रेभी झोल बनाएर खान्छौँ। यहाँ चाहिँ पाक्दैछ गाइस, त्यो खाँदैछौँ। अनि घरमा आएर थोरै क्लिप लगिहालौँ न भनेर यो लगेको, यो भदैनी बुहारीको घरमा गएर बनाएको त्यहीँ छिमेकमा। अब ओरिजिनल साउन्ड यहाँ पनि यिनीहरूले गाना बजाएर उदुम छ क्या साथीहरू, म के गरौँ के म कहाँ जाऊँ जस्तो हुन्छ मलाई। गाना नबजा भने पनि सुन्दैनन् क्या। अब टिकटक हुन्छ, टिकटक बनाउनु मन लाग्छ अनि त्यहाँ टिकटक बजाइहाल्छन्। अनि यहाँ फेरि यिनीहरू बस्न धौ भएर उता दौडेर घाममा दुबोमा गएर हामी त्यहाँ बसेर खानेवाला छ एकछिनमा। अनि यहाँ पनि गाना बजाइरहेको हुन्छ, एकछिनमा हजुरलाई म देखाउँछु, यहाँ पनि सुन्नु होला गाना बजाएको।
सब बैगिनी पार्टी, म पनि जाउँ पछि पछि। ए गाना नलगा मेरोमा कपिराइट पऱ्यो, बसिकन देउडा खेल्न लागि। ल गाइस, अब हामी एकछिन खान्छौँ फेरि।
तिमीहरूको म भनौँ
के भयो? ल यता हेर त, म फोटो खिच्दोमा।
फोटोसुट हुन लागेको छ गाइजहरू, तिमीहरू गाइजहरू भन्नु थियो।
बस न जानकी, यता यता फर्केर बस।
कता यतै त फर्कनु।
ल भिडियो के फोटो पनि पोतिन लागेछौ, खाऊ त्यहाँ।
खाऊ खाऊ
अब मेरो त बनाइदिने कोही हुँदैन लास्टमा, यिनका बनाउन बनाउन होइन।
खाऊ। कस्तो बास्ना आएको छ लु नि। घोकी घोकी बास्ना।
ल यता हेर त, ल यता हेर त, म पनि देखिन्छु कि।
मैले भनिहालेँ।
अझ खाइकन अझ एक ताउलो आधा बनाइकन अझ यहाँ पानी घन्काइकन। एक्लै मर्छु तिमी बिना।
मोबाइल राखेर आएको वाला बिचारी।
यहाँ नानी यो क्यारा हेल्पमा पर्छ क्यार छ खुट्टा यसो यसो गर्दैछ त, त्यही गाना बनाउनु मन लाग्यो थियो।
मेरा मोबाइलमा यो कपिराइट निकाल्ने भने बाई गाइस। आजकल दिदीले पनि नाच्न सिकैछन्।
आजकल सिकेछन्।
पहिला नाच्यो भने भाग्नाले हुर्रे हुनु थियो। यी होचा भयो, कोही गमला मुथिनु बस्यो, कोही ढुङ्गा मुथिनु बस्यो, होचा भएर टिकटक बनाउन लागि।
होइन, अस्ति खरबरे कहाँ पुग्या हो, कहाँ पुग्या?
यहाँ टिकटक बनाउने अब तयारी चल्दैछ गाइस।
तर होइन बाबु, यो तितो त्यति छैन, त्यो त एकदम तितो हुन्छ।
उही दिदी कति काली आयो यार तमी। यति काला त होइन साथीहरू, के घामले क्या कस्तो कालो आयो अहिले त, अघि त कति राम्रो आएको थियो यार।
घामले होला, घामले। उही मेरा चिनीका फाँचा मात्दिन, उही मेरो चुक्खा नि, उही मेरा घर आइकन के हो के खाने नि।
उही गमलाउने बस्थिन् क्या परि फाल्ने भएन। उही उही हावा
हावा सारा चिसा पानी बजारमा।
हावा सर र नेपाल काङ्ग्रेसको झन्डा फहराएर भन्ने
बिचरा दिदी कडाउ कडाउ चिनी खान लागेछन् क्या यार।
मेरो चिनी पनि बिचारी त्यो यति मोटो छ, लाग्दो चाहिँ लाग्दैन।
यत्र दिक्क छन् अब।
ल साथीहरू, आज पार्लर पनि गयो, छिमेकमा बसेर मकै पनि खाइयो। मेरो सानो चाहिँ स्कुलबाट आइहाल्यो, उसलाई पनि धेरै देखाउनु छैन, उसलाई देखाए पनि मेरो युट्युबले फेरि बच्चालाई देखाइ भनेर फेरि मोबाइल मेरो यो युट्युबै बन्द गरिदिन्छ। अब म चाहिँ छुट्टिन्छु। अनि साथीहरू प्लिज भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नु नबिर्सिनु होला, अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै अब म एकछिनमा छुट्टिन्छु। अनि साथीहरू के भन्दै थिएँ म बिर्सेँ नि, यस्तै गरी माया गरिदिनु होला। अनि मेरो 1000 के त हजुरले पुर्याइसक्नुभयो, अब चाहिँ वाच टाइम पनि पुरा गराइदिनु होला। यो चाहिँ अलिक पहिलेको भिडियो चाहिँ म अहिले पोस्ट गर्दैछु, त्यही पनि माया गरिदिनु होला। Bye bye guys.